नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज आश्विन शुक्ल पक्षको त्रयोदशी तिथि, बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी। कोजाग्रत पूर्णिमाको दिन जमरा विसर्जन गरेपछि दशैं समाप्त हुने।
काठमाडौँ उपत्यकामा बाढीको विनाशपछि भविष्यको लागि दूरदर्शी निर्णय गर्नै पर्ने स्थिति। खोलाको नयाँ मापदण्डबारे सर्वोच्चको परमादेशमा पार्टीहरू गम्भीर हुन आवश्यक।
व्यापारी मीनबहादुर गुरुङबाट जग्गा लिन पार्टी कार्यालय भवन बनाइदिने विषयले एमालेमा उठ्यो विरोधको स्वर, कार्यकर्ता र मतदाताको अपमान भएको टिप्पणी।
बनेको लामो समयसम्म पनि शून्य रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल बढ्ने। फ्लाइ दुबई, जजिरा र एयर एसियाको अन्तर्राष्ट्रिय उडानको लागि तयारी।
चालु खर्च कम गर्न भन्दै खारेजी पुनर्संरचना गाभ्ने घोषणा भएका अधिकांश सरकारी कार्यालय र निकायहरू अझै अस्तित्वमै, सरकारका घोषणा तुहिने स्वाभाविक प्रक्रिया।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार तीन अमेरिकी अर्थशास्त्रीलाई संस्थाहरूको निर्माण र समृद्धिलाई प्रभावित गर्छन् भन्ने अध्ययनको लागि सम्मान।
र घरेलु मैदानमा हुने साफ महिला च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला टिमको घोषणा, गोलकिपर एन्जेला तुम्बापो सुब्बाको कप्तानीमा 23 सदस्य टोली चयन।
अब समाचार विस्तारमा। आज आश्विन शुक्ल पक्षको त्रयोदशी तिथि बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी छ। बडा दशैं अर्थात् शरद नवरात्र भर नव दुर्गा भवानीको पूजा अर्चना गरे विजया दशमीका दिन मानिसजनको हातबाट प्रसाद लगाउने परम्परा छ। घर घरमा मानिसजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्तका पनि टीका लगाउने जाने प्रचलन रहेको छ। टाढा रहेका बन्धु, मावली, ससुराली लगायतका नाता सम्बन्धका मानिसजनसँग टीका लगाउन जाने चलन रहेको छ। यो क्रम पूर्णिमासम्म रहनेछ। देशका कतिपय भागमा भने विजया दशमीको दिन मात्र टीका प्रसाद ग्रहण गर्ने परम्परा रहेको छ। प्रसाद लगाएपछि त्यसै दिन विसर्जन गर्ने परम्परा छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाको दिन जमरा विसर्जन गरेपछि टीका लगाउने क्रम समाप्त हुन्छ। फुलपातीको दिन अर्थात् गत बिहिबार शुक्र सुरु भएको बडा दशैंको बिदा पनि आजबाट सकिएको छ।
असोज 11-12 गते परेको भारी वर्षाका कारण आएको बाढी काठमाडौँ उपत्यका अधिकांश खोलाले थेग्न सकेनन्। मनसुन सकिने बेला भारी वर्षाका कारण आएको बाढीले उपत्यकाका तटीय क्षेत्रका बासिन्दाको त उठीबास नै भयो र दशैं नै निरस बन्यो। उपत्यकाका करिब 10,000 घरधुरी बाढीबाट प्रभावित भएको तथ्याङ्क छ। यो सँगै सर्वोच्च अदालतले गत पुस 3 गते नदी तथा खोलाको मापदण्ड थप 20 मिटर कायम गर्न दिएको परमादेश फेरि चर्चा गर्नुपर्ने भइसकेको छ।
ललितपुरको च्यासलमा रहेको पार्टी कार्यालय पटक पटक डुबानको चपेटामा परेपछि नेकपा एमाले किर्तिपुरमा नयाँ भवन निर्माणको शिलान्यास गरेको छ। बल्खुमा रहेको जग्गामा तीनतिरबाट खोला बग्ने भएकाले कार्यालय बनाउनको लागि सुरक्षित नदेखेपछि एमाले किर्तिपुरमा खोलाबाट सुरक्षित स्थानमा नयाँ भवन बनाउने निर्णय गरेको छ। एमाले कार्यालय निर्माणको लागि किर्तिपुर जानुको प्रमुख कारण खोलासँगै सर्वोच्च अदालतको फैसला पनि हो। सर्वोच्च अदालतले 2080 साल पुस 3 गते काठमाडौँ उपत्यकाको खोलालाई थप 20 मिटर भित्र नो कन्स्ट्रक्सन जोन बनाउन परमादेश दिएपछि एमालेलाई भवन बनाउन जग्गाको कमी भएपछि बल्खुबाट पछि हटेको छ। असोज 11 र 12 गते परेको भारी वर्षाको कारण आएको बाढी काठमाडौँ उपत्यकाको अधिकांश खोलाले थेक्न सकेनन्। मनसुन सकिने बेला भारी वर्षाको कारण आएको बाढीले उपत्यकाको तटीय क्षेत्रका बासिन्दाको त उठीबास नै लाग्यो। उपत्यकाको करिब 10,000 घरधुरी बाढीबाट प्रभावित भएको तथ्याङ्क पनि छ। यो सँगै सर्वोच्च अदालतले गत पुस 3 गते नदी तथा खोलाको मापदण्ड थप 20 मिटर कायम गर्न दिएको परमादेश एमाले मनन गरेर किर्तिपुरमा केन्द्रीय भवन बनाउने निर्णय स्वाभाविक नै हो।
असोज 11 र 12 गतेको वर्षाले उर्लिएका उपत्यकाको खोलाले बाटो खन्दा किनारका मात्र नभएर खोलाले भेट्न असम्भव जस्तै मानेका बस्तीले विपदको सामना गर्नु पर्यो। यसबाट सर्वोच्च अदालतले नदी तथा खोलाको मापदण्ड थप 20 मिटर कायम गर्न दिएको परमादेश कार्यान्वयन गर्नुपर्ने पाठ पनि मिलेको छ। ललितपुरको च्यासमा रहेको पार्टी कार्यालय पटक पटक डुबानको चपेटामा परेपछि नेकपा एमाले किर्तिपुरमा नयाँ भवनको शिलान्यास गर्यो। आफ्नो भवन निर्माण गर्न सुरक्षित स्थान खोजेको एमाले थप 20 मिटर भित्र नो कन्स्ट्रक्सन जोन बनाउन सर्वोच्च अदालतले दिएको परमादेश विरुद्ध सदनदेखि सडक संघर्षमै उत्रियो। एमाले नेतृत्वको सरकार फैसलाको पुनरावलोकन माग लिएर सर्वोच्च पनि गयो। आफू सुरक्षित स्थान खोज्दै हिँडेको एमाले राजनीतिक लाभ हानि हेरेरै खोला किनाराको मापदण्डबारे सर्वोच्चको निर्णयको विरोध गर्ने कि नगर्ने भन्ने प्रश्न उठेको छ। सर्वोच्चको परमादेश विरुद्ध उभिने एमाले एक्लो पार्टी होइन, कांग्रेसले पनि विमति जनाएकै हो। तर असोज दोस्रो साताको बाढी र डुबानपछि कांग्रेसका नेताहरू पनि सोच्न बाध्य भएकै होलान्। यस पटकको बाढीले सबैभन्दा बढी क्षति ललितपुरमा भयो। नखु खोलाले सयौंलाई विस्थापित बनायो। ललितपुर महानगरका प्रमुखले राजनीतिक नेतृत्वबाट गल्ती हुँदा ठूलो क्षति भएको भनिसकेका छन्। सर्वोच्चको फैसला विरुद्ध सरकारका भ्याकेटमा गएको 2 हप्तामै उपत्यकाको नदीहरूले मचाएको वितण्डलाई सामान्य रूपले लिन सकिँदैन। बाढीले नदीको गति मात्र होइन, राजनीतिक नेतृत्वको मति पनि फेरिदिएको हो कि आम जिज्ञासा भएको छ। अहिले 2050-51 सालपछि काठमाडौँ उपत्यकामा खोला किनाराका जमिनको खरिद बिक्री सुरु भएको स्पष्ट छ। 2062-63 सालपछि त झन यो व्यापक हुँदै उपत्यका 19वटै साना ठूला नदी तथा खोला किनारामा उल्लेख्य जनघनत्व बढिसकेको छ। अब काठमाडौँवासीलाई बाढी र डुबानको चपेटाबाट जोगाउन नदी तथा खोलाको मापदण्डबारे नयाँ कानुन नै ल्याउनु पर्ने टटकारो आवश्यकता छ। भविष्य सोचेर दूरदर्शी निर्णय गर्ने हो भने।
नेकपा एमालेमा व्यापारी मेनबहादुर गुरुङबाट जग्गा लिने र पार्टी कार्यालय भवन बनाइदिने विषयले विरोधका स्वरहरू सार्वजनिक भएका छन्। यसबाट एमालेका कार्यकर्ता र मतदाताको अपमान भएको स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले टिप्पणी गर्नुभएको छ। व्यवसायी मेनबहादुर गुरुङबाट जग्गा लिने र पार्टी कार्यालय भवन बनाइदिनुले एमालेका कार्यकर्ता र मतदाताको अपमान भएको नेता पाण्डेले टिप्पणी गर्नुभएको हो। पाण्डेले व्यापारीको पैसामा भवन बनाउने कदमले 5 लाख पार्टी सदस्य र 28 लाख जनता मतदाताको अपमान भएकोले यो गलत निर्णय तत्काल सच्याउन आग्रह गर्नुभएको छ। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै भए पनि राजनैतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत भएको बिन्दा पाण्डेले उल्लेख गर्नुभएको छ। दिनेले किन र कसरी दिए उनीलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णय परको कुरा जानकारी समेत नहुने गरी गरेको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुने पाण्डेले लेख्नु भएको छ। मनमोहन अधिकारी, मदन भण्डारीहरूले उच्च बनाएको पार्टीको इतिहास, वर्तमानमा बाँचेका स्वाभिमान पार्टी पंक्ति र भावी सन्ततिको लागि एमालेको गौरव जगाउने हो भने गलत निर्णय सच्याउने पनि बिन्दा पाण्डेको माग छ। विवादमा परेका व्यापारीको प्रत्यक्ष लगानी र सहयोगमा पार्टी मुख्यालय बनाउने कार्यप्रति एमालेका अरू नेताहरूले पनि असन्तुष्टि जनाएका छन्। भाटभटेनी सुपर मार्केटका प्रमुख मेनबहादुर गुरुङले काठमाडौँको किर्तिपुरमा 10 रोपनी भन्दा धेरै जग्गा दान दिएर एमालेको केन्द्रीय कार्यालय बनाइदिँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र गुरुङले केही दिन अघि भवनको शिलान्यास समेत गरिसक्नु भएको छ। मेनबहादुर गुरुङले अर्को वर्षको घटस्थापनाको दिनसम्म भव्य भवन तयार पारेर एमालेलाई दिने बाचा गरिसक्नु भएको छ। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा मेनबहादुर गुरुङ पक्राउ परेको बेला एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले गुरुङको बचाउ गर्नुभएको थियो। कतिपयले मेनबहादुर गुरुङले करोडौं रुपियाँ खर्चेर एमालेको मुख्यालय बनाइदिन लागेको विषयलाई बालुवाटार जग्गा प्रकरणसँग पनि जोडेर चर्चा गरिरहेका छन्।
चीनको सिसापाङमा हिमालको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेर आइपुगेका पर्वतारोहीहरूलाई विमानस्थलमा भव्य स्वागत गरिएको छ।
सोमबार नेपाल पर्वतारोहण सङ्घले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष समारोहको आयोजना गर्दै 9 जना कीर्तिमान आरोहीहरूलाई भव्य स्वागत गरेको हो। विश्वका 8000 भन्दा अग्ला 14वटा शिखरहरू पुगेका पहिलो नेपाली महिला दावा याङजुम शेर्पा, विश्वकै सबैभन्दा कान्छो आरोही बन्न सफल 18 वर्षीय निमा रिन्जी शेर्पा, 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू 50औं पटक आरोहण गरेका तथा अक्सिजन बिना 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू छोटो समयमा आरोहण गर्न सफल निर्मल पूर्जालाई भव्य रूपमा स्वागत गरिएको छ। यस्तै 8000 मिटरभन्दा अग्ला 14वटा शिखरहरू चुम्ने पहिलो आरोही तेन्जन गुरुङ, सोलुखुम्बुको थामेबाट 14वटा शिखरहरू चुम्ने पहिलो आरोही पासाङ टेन्डी शेर्पा, विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरू सफलतापूर्वक आरोहण गर्न सफल मिङ तेम्बा शेर्पासहित 9 जना नेपाली पर्वतारोहीहरूलाई बाजागाजासहित भव्य रूपमा स्वागत गरिएको हो। यसका साथै उनीहरूको स्वागतका लागि Nepal National Mountain Guide Association, Magar Sangh, Gurung Sangh, Sherpa Tourism Entrepreneurs Association of Nepal, Seven Summit Treks लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिहरू विमानस्थल पुगेका थिए। कीर्तिमानी आरोहीहरूको स्वागतमा विमानस्थल परिसरमा विभिन्न समुदायका मानिसहरू आफ्नो पहिचान झल्किने वेशभूषामा उपस्थित थिए।
प्रमुख राजनैतिक दलले यो वर्ष दशैं तिहार छठ र नेपाल सम्बतका अवसरमा चियापान गरी शुभकामना आदान प्रदान कार्यक्रम स्थगित गरेका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र प्रपा र नेकपा एकीकृत समाजवादीले दशैंको मुखमा परेको प्राकृतिक विपत्तिका कारण ठूलो जनधनको क्षति भएकाले शुभकामना कार्यक्रम नगर्ने निर्णय गरेका छन्। राजनैतिक जमघटको रूपमा लिइने चियापान र शुभकामना आदान प्रदान कार्यक्रममा सत्ता पक्ष र प्रमुख प्रतिपक्षले एउटै थलोमा अन्तर्क्रिया गर्ने अवसरको रूपमा दलहरूले दिँदै आएका छन्। तर यसपटक दशैंको मुखमा आएको बाढी पहिरोमा परी 150 भन्दा बढीको मृत्यु र ठूलो भौतिक क्षति भएकाले दलहरूले विगतदेखि गर्दै आएको चियापान कार्यक्रम नगर्ने निर्णय गरेका छन्। ती दलले बाढी पहिरो पीडितलाई थप पीडा हुने गरी औपचारिक रूपमा दशैं शुभकामना कार्यक्रम नगर्न समेत निर्देशन दिइसकेका छन्। विगतमा केन्द्रदेखि जिल्ला तहसम्म तामझामका साथ शुभकामना कार्यक्रम गर्न दलहरू बीचमा प्रतिस्पर्धा हुने गरेको थियो। यस वर्ष जिल्ला र स्थानीय तहमा यस्ता औपचारिक कार्यक्रम प्राय ठप्प भएका छन्। काङ्ग्रेसले कार्तिक 1 मा शुक्ल पूर्णिमा दिन चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमको तयारी गरे पनि स्थगित गरेको छ। काङ्ग्रेसले बाढी पीडित प्रभावित क्षेत्रका राहतका साथै घरबास बगाएका स्थानमा बसोबासका निर्माणमा लाग्न नेता तथा कार्यकर्तालाई भनेको छ। एमाले हरेक वर्ष गर्दै आएको दशैं तिहार छठ नेपाल सम्बतका अवसरमा चियापान र शुभकामना आदान प्रदान नगर्ने निर्णय गरेका छन्। एमाले तल्लो समितिलाई सर्कुलर गर्दै औपचारिक चियापान तथा शुभकामना कार्यक्रम नगर्न निर्देशन गरेको छ। माओवादीले पनि तल्लो समितिलाई सर्कुलर गरी कुनै पनि शुभकामना कार्यक्रम नगर्न निर्देशन जारी गर्दै पीडितको दुःखमा सामेल भएर राहत अस्थायी पुनर्वासमा लाग्ने नेता तथा कार्यकर्तालाई भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि शुभकामना कार्यक्रम स्थगित गरेर बाढी पीडितलाई सहयोग गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा, एकीकृत समाजवादी लगायतका पार्टीहरूले प्राकृतिक विपत्तिका कारण दशैं तिहार लगायतका पर्वमा हुने शुभकामना कार्यक्रम नगर्ने भएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सेतो दाउरा, जामा र फेटा गुथेर जमराको माला लगाएका खड्कधारीहरू नाच्दै मन्दिर र मूर्तिहरूको प्राचीन सहर घुम्ने परम्परा खड्क जात्रा हर्ष उल्लासका साथ दोलखा बजारमा मनाइएको छ। ऐतिहासिक सांस्कृतिक सहर दोलखा बजारमा आदिमकालदेखि देवदेवी र सेनाको भेषमा युद्धको अभिनय गर्दै जात्रा प्रदर्शन गरिने प्रचलन छ। सम्पदा ओस्तीका रूपमा रहेको दोलखाका मन्दिर, टोल र डबलीहरूमा टोल टोलबाट निस्केर खड्कधारीहरूले दानवहरूसँग युद्ध गरेको अभिनय गर्दै देखाइने खड्क जात्रा विजय उत्सवका रूपमा दिनभर प्रदर्शन गर्ने चलन छ। आफ्नै भूमिका अनुसार नाच्दै अघि बढेको रोचक दृश्य र प्राचीन युद्धको कला कौशल हेर्न बाक्लै चहल पहल थियो। जात्रामा अभिनयकर्ताहरूमध्ये मूल खड्गधारी र उनका अङ्गरक्षक अघि अघि हुन्छन्। त्रिपुरा सुन्दरी भगवतीले नाबालक छोरा बटुक भैरवलाई घण्टा डमरू खड्ग थमाई राँगाको आन्द्राको माला लगाएर युद्धमा सामेल गराएको रोचक नाच पनि जात्रामा देखाइन्छ। भीमेश्वर र त्रिपुरा सुन्दरीमा बलि दिएर लगिएको राँगाको टाउकोलाई राजकुलेश्वर भगवती र बटुक भैरवले खड्ग प्रहार गरेपछि युद्ध जितेको परम्परा छ। त्यसपछि सगुन बाजा बजाउँदै बजार परिक्रमा गरी दिनभर नाचेर विजय उत्सव मनाउने प्रचलन रहेको स्थानीयवासीको भनाइ छ। खड्गधारीहरूले सेतो पोसाक, फेटा र पटुका लगाइएको हुन्छ। शिरमा जमराको मालाले सजिएको हुन्छ। त्यस्तै भेषका लडाकुहरूले राजकुल, श्याम सुन्दर, नक्से र टसिचा टोलमा युद्ध लडेको अभिनय गर्छन्। गम्भीर खर्कमा पुगेर थप शक्ति जुटाउँछन्, अर्थात् त्यहाँ नयाँ लडाकु थपिन्छन्। रासनी पुगेपछि लडाकुहरू फरक दृश्यमा नाच्छन्। जात्रा सकिएपछि बेलुकी पख त्रिपुरा सुन्दरी र राजकुलेश्वरका पुजारीले राजकुलेश्वर मन्दिर अगाडि बसेर खुसियालीमा टीका लगाइदिनुका साथै सामूहिक भोज खाने चलनले अहिलेसम्म निरन्तरता पाएको छ।
बनेको लामो समयसम्म पनि सुनिरहेको देशको दोस्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अब भने चहल पहल बढ्ने संकेत देखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा धेरै अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले व्यावसायिक उडानका लागि गृह कार्य भने थालिसकेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा, दुबईको फ्लाइ दुबई र थाइल्यान्डमा मुख्यालय रहेको थाई एयर एसियाले व्यावसायिक उडान गर्ने भएका छन्। यी तीनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। त्यसै अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि तालिका बनाइसकेको छ। फ्लाइ दुबईले आउँदो कार्तिक 14 गतेदेखि नियमित उडान सुरु गर्नेछ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान पनि हो। हप्ताको 7 दिन फ्लाइ दुबईले दुबई भैरवा र भैरवा काठमाडौँ दुबई उडान गर्नेछ। यस्तै जजिरा एयरले आउँदो कार्तिक 12 गतेदेखि पुनः उडान गर्दैछ। यसअघि 10 महिना उडान गरेर स्थगित गरेको जजिरा एयर फेरि आउने भएको हो। जजिरा हप्तामा 3 दिन मंगलबार, बिहिबार र शनिबार आउनेछ। 2 वर्ष अघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले थालेको भैरवामा उडान प्राविधिक कारण देखाउँदै स्थगित गरेको थियो। विमानस्थल उद्घाटन भएको लामो समय भए पनि उडान नहुँदा अलपत्र परेको बेला थाई एयर एसियाले पनि छिट्टै गौतम बुद्ध विमानस्थलमा उडान गर्ने योजना बनाएको छ। यही असोज 16 गते नेपालमा सिधा हवाई उडान सुरु गरेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा पनि जाने भएको हो। थाई एयर एसियाले करिब 60वटा विमान मार्फत एसियाका महत्त्वपूर्ण गन्तव्यमा उडान सेवा सञ्चालन गरिरहेको छ। नेपाल र थाइल्यान्ड बीच पर्यटन लगायतका विभिन्न हिसाबले जोडिएको छ। वार्षिक 40,000 भन्दा बढी थाई पर्यटकले नेपाल भ्रमण गर्ने गरेका छन्। नेपालबाट पनि ठूलै संख्यामा पर्यटक थाइल्यान्ड पुग्ने गरेका छन्। दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने सरकारको कार्ययोजना अनुसार गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुने पक्का भइसकेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि आवश्यक पर्ने अध्यागमन, भन्सार, सुरक्षा लगायतका व्यवस्थापकीय काम दुरुस्त अवस्थामा रहेको विमानस्थलले जनाएको छ। प्राधिकरणले अन्तर्निकायसँग समन्वय र छलफल गरिरहेको छ। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको लागि कार्ययोजना सहित प्रक्रिया अगाडि बढाइएको छ। सोही योजना अनुसार अन्तर्राष्ट्रिय एयरलाइन्सले धमाधम उडान गर्न लागेको हुन्। दुई विमानस्थल सञ्चालनको लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षक प्याकेज घोषणा गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न हवाई इन्धनदेखि टिकट सहुलियत दिने सरकारको योजना पनि छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले दुवै विमानस्थल प्रभावकारी सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको छ। पर्यटन बोर्डले प्रति टिकट दिने शुल्क पनि दुई विमानस्थलको हकमा नलिने गरी सहुलियत दिने र हवाई टिकटमा लगाएको भ्याट पनि विक्रमसम्म 2083 भदौसम्म नलिने जनाएको छ। उद्योग वाणिज्य मन्त्रालयसँगको समन्वयनमा काठमाडौँको विमानस्थलमा उपलब्ध हुने इन्धनको मूल्यभन्दा भैरवमा सस्तो पर्ने कार्ययोजना छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र भैरवा विमानस्थल विस्तार गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाइएको हो।
बनेको लामो समयसम्म पनि शून्य रहेको देशको दोस्रो गौतम बुद्ध इलामको नेपालटार मङ्गलबारे सडकको अधिकांश भाग कच्चीमा परिणत भइसकेको छ, तर मर्मत हुन कुनै छाँटकाट छैन। सडक मर्मत हुन नसक्दा स्थानीयले शास्ति भोग्न पर्ने बाध्यता पनि हटेको छैन।
यो हिलामे सडक एकपटक पक्की भइसकेको भन्दा पत्याउनै गाह्रो हुन्छ। कालोपत्रे भएपछि समयमा मर्मत हुन नसक्दा इलामको नेपालटार मंगलबारे पक्की सडकको अधिकांश स्थान कच्चीमा परिणत भइसकेको छ। पश्चिमी क्षेत्रको भाग्य र भविष्यसँग जोडिएको यो राजमार्ग मर्मत हुन नसक्दा स्थानीय शास्ति खेप्न बाध्य छन्। सडकको दुरावस्थाले स्वास्थ्य, शिक्षासँगै रोजगारमा समेत समस्या हुने गरेको छ। यो सडक 2072 सालमा कालोपत्रे गरिएको हो, तर नियमित मर्मत नहुँदा सडक पूर्ण रूपमा क्षतिग्रस्त छ। जिल्लाका अन्य कच्ची सडकहरू बर्खामा पनि सञ्चालनमा खासै समस्या छैन, तर पक्की सडकमा गाडी गुडाउन निकै कठिन हुन्छ।
नेपालटारको बाटो नबनेर धेरै गाह्रो भइरहेको छ पेसेन्जरलाई पनि, हामीलाई पनि। गाडी बिग्रिन्छ, ठोकिन्छ, बाटो बन्दैन, एकदम समस्या भएको छ। समयमा पेसेन्जरलाई पुर्याउन सकिँदैन ठाउँमा, एकदम गाह्रो छ, एकदमै दुःख छ।
यस क्षेत्रबाट निर्वाचित सांसदहरूले विकासलाई जोड दिन नसक्दा यस्तो स्थिति आएको हो। सडकको अवस्था सुधार हुन नसक्दा धेरै क्षेत्र प्रभावित भएका छन्। बर्खामा हिलो र हिउँदमा धुलोको समस्या हुने गरेको छ। सडकले इलाम नगरपालिका र देउमाई नगरपालिकालाई छोएको छ। वडा मार्फत पक्की सडक मर्मत गर्न पर्याप्त बजेट नहुने र भएको बजेट पनि अन्यत्र विकासमा लगाउँदा सो सडक मर्मत गर्न नपुग्ने भन्दै पन्छिन्छन् जनप्रतिनिधिहरू। जिल्लाको दोस्रो ठूलो व्यापारिक केन्द्र जोड्ने 12 किलोमिटर लामो सडकको बीच बीचमा सयौं खाल्टा खुल्टी र पहिरोले क्षति पुगेको छ। गएको जेठमा असार मसान्तमै सम्पन्न गर्ने गरी मर्मतका लागि 1.5 करोड बजेट विनियोजन भए पनि समस्या जस्ताको त्यस्तै छ। सडक डिभिजन कार्यालय मार्फत 97,71,000मा मर्मतका लागि ठेक्का समेत भए पनि काम अघि बढ्न सकेको छैन। बजेट रकमान्तर गरेर नाली बनाउन खर्च गरिएको छ।
यसको प्रथम पटक म्याप थप भई जेठ 2081 साल जेठ 14 गतेसम्म पुगेको छ र यसको सुरुको सम्झौताको रकम चाहिँ 97 लाख थियो र यस अन्तर्गत चाहिँ ब्ल्याक टप रोड मर्मतको काम रहे तापनि यसमा चाहिँ हामीले साइटको विशेष अवस्थाको कारणले गर्दाखेरि पिच गर्न नसकिने अवस्था रहेको। पिच गर्नुभन्दा अगाडि चाहिँ हामीले सबैभन्दा फर्स्टमा वाटर म्यानेजमेन्ट गर्नुभएको पर्ने कारणले गर्दाखेरि अहिले चाहिँ ठेक्कामा थोरै भेरिएसन गरेर ड्रेनलाई चाहिँ एक नम्बर प्रायोरिटीमा दिएर ड्रेन मर्मत गर्दै यसको अहिले भौतिक प्रोग्रेस चाहिँ 40% रहेको छ।
हुन त यो सडक सडक विभाग अन्तर्गत नहुँदा मर्मत हुन नसकेको हो। 2015 सालबाटै मोटर गुड्न थालेको यो सडक कालोपत्रेपछि पश्चिमी इलामका बासिन्दालाई आवत जावतमा भएको सहजता समेत कथा झैं भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
बीपी राजमार्गमा आजदेखि रुट अनुमति लिएका गाडीहरू चल्ने भएका छन्। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार बाढी तथा पहिरोले क्षतिग्रस्त राजमार्गमा ट्र्याक खोलेर साना गाडीहरू चल्न दिएको छ। दशैंको लागि घर गएकाहरू फर्किने समय भएकाले यातायात व्यवसायहरूले सोमबारदेखि नै ठूला बसहरू समेत चलाउन खोजेका थिए, तर चौकी डाँडा र माम्ती खोला नजिक डाइभर्सनमा समस्या छ। साँझसम्म सुधार गरेपछि अनुमति प्राप्त सवारी साधनहरूलाई आजदेखि सावधानीपूर्वक सञ्चालन गर्न दिने सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बकुण्डे बेसी वर्षे खोला खण्डमा अहिले पनि सुक्खा पहिरो झर्ने जोखिम रहेको छ। बाढीको समयमा भने रातको समयमा भने यात्रा नगर्न समेत सबैलाई आग्रह गरिएको छ। बीपी राजमार्गमा साना सवारी मात्र सावधानीपूर्वक सञ्चालन गर्न सरकारको आग्रह छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। थारू समुदाय अहिले सखिया नाचको रौनकमा झुमिरहेको छ। दशैं अघि सुरु भएर दशैं सकिएको केही दिनसम्म नाचिने सखिया नाचले थारू गाउँ बस्तीहरूको रौनक बढाएको छ। दशैंको टीकाको दिनसम्म केटाकेटी मिलेर उक्त नाचमा दुष्ट आत्माको भवितव्यबाट बचाउन एकजना गुरुबाको व्यवस्था गरिएको हुन्छ। गाउँका बर घर भद्र भलादिमी यसका संरक्षक हुन्छन्। थारू गाउँमा दशैं सुरु भएसँगै सखिया नाचको रौनक सुरु हुने गर्दछ। दिनभरिको काम भ्याइसकेपछि साँझपख नाचिने यो नाच दशैंभरि नाचिन्छ। यो नाचमा युवती नाच्ने र युवाले मादल बजाउने गर्दछन्। जति धेरै मादल बज्यो त्यति नै रौनक आउँछ। 15 देखि 20 जना सखिया नाच्ने युवतीले सेतो रङको फरिया, रातो चोलिया र रातै रङको रिबन लगाउने गर्दछन्। सखिया नाचमा विशेषतः थारू समुदायको डेमन दौरा, घोटैली, जननथवा, पसिया, कटुवा, जनगुनी, मदुवा, शिव पार्वती, पाण्डव र कृष्ण लगायत देवी देवतालाई गीतको माध्यमबाट प्रार्थना गरी शान्ति एवं सुरक्षाको कामना गर्ने चलन रहेको थारू अगुवाहरू बताउँछन्। थारू पहिरनमा सजिएर नाच्ने युवतीले फिफी, बुलाकी, मगौरी, झुम्का, बिजुलीवाला, कनसेहरी, ऐरम, मङ्गौरी, तरिया, पछेला, गटैया, ततैया, कारा, घुङ्गना, कुकुर लगौती जस्ता थारू संस्कृति झल्किने गहना र गुन्यौ, चोल्यु, फरिया जस्ता पहिरन तथा सात रङले सजिएको मन्जिरा लगाएर नाच्ने गर्दछन्।
सरकारले चालु खर्च कम गर्न भन्दै खारेजी, पुनर्संरचना र गाभ्ने घोषणा गरेका अधिकांश सरकारी कार्यालय र निकायहरू जोगिएका छन्। गत आर्थिक वर्ष 2080-81 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश महतले गरेको 20वटा कार्यालय खारेज गर्ने र गाभ्ने तथा 5वटा निकाय पुनर्संरचना गर्ने घोषणा तोकिएको छ। आर्थिक वर्ष सकिँदा एक दर्जनभन्दा बढी निकाय र तिनका स्थानीय तहसम्मका संरचनाहरू खारेज भएनन्। पूर्ववत रूपमा चालु आर्थिक वर्षको लागि पनि बजेट पाएका छन्।
सार्वभौम भनिने संसदबाट पारित भएको बजेट कार्यान्वयन हुँदैन, जिम्मेवारी पनि कसैले लिँदैनन्, प्रश्न पनि कसैले गर्दैनन्, उत्तर दिने कुरै भएन, दोषी पनि कोही हुँदैनन्। अनि हाई सन्चो गत आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले 20वटा कार्यालय खारेज गर्ने र गाभ्ने तथा 5वटा निकाय पुनर्संरचना गर्ने घोषणा गर्यो। आर्थिक वर्ष सकियो तर एक दर्जनभन्दा बढी निकाय र तिनका स्थानीय तहसम्मका संरचनाहरू खारेज भएनन्। पूर्ववत रूपमा चालु आर्थिक वर्षका लागि पनि बजेट पाएका छन्। यसबाट सार्वभौम संसदले पारित गरेको दस्तावेज लेखनमा मात्र सीमित भयो। नहुने, गर्न नसकिने अनि पर्याप्त तयारी बिना यस्तो हावादारी घोषणाको यो एउटा गतिलो उदाहरण हो। 20वटा कार्यालय खारेज गर्ने र गाभ्ने तथा 5वटा निकाय पुनर्संरचना गर्ने घोषणा तुहिनुको कारणबारे संसदले जनतालाई जानकारी गराउनसम्म आवश्यक ठान्दैन। तर जनताले बुझेका छन्, राजनीतिक नियुक्ति दिने र करारका कर्मचारी राख्ने विकृतिका श्रृङ्खला, ती कार्यालयमा हुने खर्च अनुत्पादक मात्र होइन, औचित्यहीन हुने सबैले बुझेका छन्। देखाउन सार्वजनिक खर्च पुनर्अवलोकन आयोग बन्यो। आयोगले सुझावसहित प्रतिवेदन पनि बुझायो, तर प्रतिवेदन दराजमा थन्काइयो। राजनीतिक नेतृत्वले त्यस्ता संस्थाहरूमा नियुक्तिहरू गराउन पाइने लोभ त्याग्नै सक्दैन। आर्थिक वर्ष 2079-80 को बजेटले खारेज गरेको मेलम्ची खानेपानी विकास समिति नयाँ आदेश ल्याएर बिउताइएकै हो। पाठ निस्की गत आर्थिक वर्षमा पनि सरकारले तयारी गृहकार्य छलफल नगरी खारेजको घोषणा गरेकाले धेरै निकाय यथास्थितिमै छन्। राजनीतिक तहले लाभ पाइरहेका यस्ता अनावश्यक कार्यालय खारेज गर्ने र गाभ्न सहमति भएन। बजेटमा खारेज गर्ने भनिए एक संस्था, समिति, बोर्ड लगायतका निकायको सम्पत्ति तथा दायित्व हस्तान्तरण फरफारक गर्ने विषयमा सम्बन्धित मन्त्रालय कार्ययोजना नबनाई एक वर्ष बितेका छन्।
बुढी गण्डकी जलविद्युत आयोजना वातावरण मुआवजा वितरण तथा पुनर्वास तथा पुनर्स्थापना इकाइलाई बुढी गण्डकी जलविद्युत कम्पनीमा रूपान्तरण भएको छ। महिला तथा बालबालिका विभाग, ताल संरक्षण तथा विकास समिति पनि खारेज भएका छन्। फिलाटेलिक तथा टिकटक व्यवस्थापन कार्यालय, केन्द्रीय धनादेश कार्यालय, अतिरिक्त हुला कार्यालयहरू चलिरहेका छन्। भूमिगत जलस्रोत विकास समिति र जलस्रोत अनुसन्धान तथा विकास केन्द्रलाई सिँचाइ विभाग र जल तथा ऊर्जा आयोगमा गाभ्ने प्रस्ताव गरिएको छ, तर खारेजीको निर्णय भइसकेको छैन। यी बाहेक बजेटको घोषणा अनुरूप कुनै पनि काम भएनन्। केही खारेजी हुने भनिएका कार्यालयहरू पुनर्संरचना गरेर जोगाइएका छन् भने केही संख्या घटाएर नाम फेर्ने काम भएको छ। हचुवाको भरमा बजेट घोषणा गरिएको जिल्ला निर्वाचन कार्यालयहरू खारेज त नहुनै थियो। खर्च कम गर्न गरिएको घोषणा कार्यान्वयन भन्दा अलमलमै राख्न सरकारलाई सजिलो भइरहेको छ। राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज नहुने पक्का भइसकेको छ। नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभ्ने प्रयास संसदमा अट्किएको छ। सरकारको डेटा सेन्टरका राष्ट्रिय सूचना प्रविधि केन्द्र खारेजीको घोषणा भए पनि सूचना प्रविधि विभाग मातहत हालकै संरचना यथावत राखिएको छ। राष्ट्रिय कपास विकास समिति खारेजी पनि घोषणामै सीमित छ। विभिन्न पर्यटन प्रवर्धन समितिहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने घोषणाको हालत पनि उस्तै छ। जुम्लामा यस वर्षको दशैंको समयमा मात्रै 16 करोडभन्दा बढीको भेडा खसी लगायतको कारोबार भएको छ। चन्दननाथ नगरपालिका पशु विकास शाखाका अनुसार सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै 16 करोड 32 लाख 31 हजारको भेडा खसी बोका बिक्री वितरण भएको हो। जिल्लाकै भेडा पालक किसान र बाहिरबाट ल्याइएका समेत गरेर 7,928 भेडा तथा खसी बिक्री भएका छन्। 15 करोड 23 लाख 23 हजारको भेडा बिक्री भएको छ। यस्तै 77 लाख 92 हजार रुपियाँको खसी र 31 लाख 16 हजारको राँगा तथा भैँसीहरू खरिद बिक्री भएका छन्। जिल्लामा स्थानीय भेडाको अधिकतम मूल्य 28,000, न्यूनतम मूल्य 10,000 भएकोमा औसत मूल्य 19,000 तोकिएको थियो। जुम्ली खसीको अधिकतम मूल्य 24,000 र न्यूनतम 8,000 रहेकोमा औसत मूल्य 16,000मा बिक्री भएको बताइएको छ। अधिकतम मूल्य 50,000 र न्यूनतम 26,000मा किनबेच भइरहेका राँगा भैँसी औसत मूल्य 38,000मा बिक्री भएका थिए। विक्रम 2068देखि तिब्बती भेडा च्याङ्रा ल्याउन छाडेपछि जुम्ली भेडा खसी बोका मात्रै बिक्री वितरण हुने गरेका छन्। पशु अस्पताल तथा पशु सेवा कार्यालयका अनुसार जुम्लामा 88,000 बढी भेडा रहेका छन्।
नेपालको अर्थतन्त्रमा बाह्य सूचक बलियो बन्दै गएको तथ्याङ्कले देखाएको छ, तर आन्तरिक अर्थतन्त्र सुधार हुन भने सकेको छैन। बलियो बाह्य सूचकले सरकारलाई पुँजीगत खर्च गर्न कुनै तनाव हुन नपर्ने हो, तर खर्च गर्न नसक्ने लामो समयदेखिको रोगबाट मुक्त हुन नसक्दा शिथिल अर्थतन्त्र चलायमान हुन सकेको छैन। यसैले गर्दा तथ्याङ्कमा देखिने बलियो बाह्य सूचकको अनुभूति आम नागरिकले गर्न सकेका छैनन्।
निर्यात, पर्यटन, विदेशी लगानी लगायत विदेशी मुद्रा आर्जनका मुख्य स्रोतमा अपेक्षित सुधार नहुँदा पनि रेमिट्यान्स लगातार बढ्दा नेपालका नीति निर्माताहरूलाई केही हदसम्म हाई सन्चो हुने गरेको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्सले नै धानेको छ। यसबाट मुक्त हुन शासकहरूले नै चाहिँदैनन् पनि। यो आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै 1 खर्ब 37 करोड रेमिट्यान्स भित्रिएको छ। नेपालको वार्षिक बजेटकै हाराहारीमा भित्रिने गरेको रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्ड नै बनेको छ। यसबाट निर्यात, पर्यटन, विदेशी लगानी लगायत विदेशी मुद्रा आर्जनको मुख्य स्रोतमा सुधार नहुँदा पनि राज्यलाई तनाव कम हुने गरेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेका आर्थिक तथा वित्तीय प्रतिवेदनले विदेशी मुद्रा सञ्चित, शोधनान्तर, चालु खाता लगायत बाह्य सूचक निरन्तर बलियो देखाएको छ। विदेशी विनिमय सञ्चितको कीर्तिमान, रेमिट्यान्समा निरन्तर वृद्धि, शोधनान्तर स्थिति र चालु खाता निरन्तर बचत, घटिरहेको ब्याजदर गजबको आँकडा अहिले नेपालको अर्थतन्त्रको छ। तर पुँजीगत खर्च र राजस्व संकलनको नाजुक अवस्था, राजस्व संकलनले बल्ल तल्ल चालु खर्च धानिरहेको वास्तविकताले आम नागरिक ती आँकडा महसुस गर्नबाट वञ्चित छन्। अर्थतन्त्रको बाह्य क्षेत्र सबल बन्दै गएकाले सरकारलाई पूर्वाधार विकासमा खर्च गर्न कुनै तनाव छैन, तर खर्च गर्न नसक्ने दीर्घरोगको नै भएको छैन। यसले गर्दा आन्तरिक अर्थतन्त्रमा सुधार हुने कुरै भएन। बढ्दो रेमिट्यान्स र घट्दो आयातको कारण अर्थतन्त्रको बाह्य क्षेत्र निरन्तर सबल बनिरहँदा आन्तरिक आर्थिक गतिविधि भने ठप्प प्राय नै छ। राष्ट्र बैंकले सार्वजनिक गरेको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले सरकारी वित्तमा सुधार हुन नसकेको स्पष्ट गरेको छ। शिथिल अर्थतन्त्र उकासिन नसक्दा निजी क्षेत्रको आत्मविश्वास खस्किएको छ। बैंकहरूमा आवश्यक भन्दा बढी रकम थुप्रिएको छ। यस्तो अवस्थामा सरकारले पूर्वाधार विकास तथा उत्पादनमूलक क्षेत्रमा पर्याप्त लगानी बढाएर थप लगानी विस्तारको लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न किन र सकिरहेको छैन? नचाहेकै हो कि प्रश्न गर्ने बेला भइसकेको छ। राजस्व संकलन लगायत समग्र सरकारी वित्तको अवस्था कमजोर हुँदा बजारमा कर्जा माग बढ्न सकेको छैन। कर्जा माग नबढ्दा वित्तीय प्रणालीमा लगानी योग्य रकम थोप्रिएर बसेको छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउन तीनवटै तहका सरकारले तीव्र रूपमा विकास खर्च बढाउनुको विकल्प छैन। पछिल्लो 1.5 वर्ष यता हरेक महिना 1 खर्ब भन्दा बढी रेमिट्यान्स भित्रिरहेको छ। यही कारण विदेशी मुद्राका अन्य स्रोत, निर्यात, पर्यटन, विदेशी लगानी, विदेशी अनुदान तथा सहायताको अवस्था नाजुक हुँदा पनि अर्थतन्त्रका बाह्य सूचक निरन्तर बलियो बन्दै गएका हुन्। वैदेशिक रोजगार रहेका श्रमिकले नंग्रा खियाएर देश अर्थतन्त्र, कुल गृहस्थ उत्पादन र गरिबी घटाउन मुख्य भूमिका निर्वाह गरेको पनि धेरै नै भइसकेको छ। यस्तो अवस्थामा निजी र सरकारी क्षेत्रको साधन परिचालन प्रभावकारी ढंगले गर्न सकियो भने आर्थिक वृद्धिमा टेवा पुग्ने नै छ, तर त्यो भइरहेको छैन। बाह्य क्षेत्रका सूचकाङ्कमा सुधार भए पनि समग्र अर्थतन्त्रका सूचकमा सुधार भएको छैन। आयात बढेको छैन, तर यसको मतलब निर्यात वृद्धि भएको भने होइन। राजस्व पनि अपेक्षा अनुसार वृद्धि हुन सकेको छैन। शेयर बजारको वृद्धि पनि दिगो हुन नसकेर फेरि ओह्रालो लागेको छ। निजी क्षेत्रको कर्जा विस्तार पनि बढ्न सकेको छैन। समयमै पानी परे कृषिमा केही सुधार भए पनि सरकारी खर्च बढ्न सकेको देखिन्न। यसकारण अहिलेकै अवस्थाले आर्थिक वृद्धि भयो वा अर्थतन्त्रमा सुधार आएको भन्न सकिन्न।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
कुनै समय कोदो खानेलाई हेयको दृष्टिले हेर्ने गरेको नेपाली समाजमा अहिले धेरै बदलाव आइसकेको छ। अहिले कोदोको परिकार खानु प्रतिष्ठाको विषय बनिसकेको छ। तर हाम्रै पाखा पखेरामा मनज्ञ फल्ने कोदाको उत्पादन कम हुँदा आयात गर्नुपर्ने अवस्था छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 75 करोड बढीको कोदो विदेशबाट किनेर ल्याइएको छ। स्वदेशमै उत्पादन बढाउनेतर्फ सरकारको ध्यान पुग्न सकेको छैन। हावापानी र भूगोलले साथ दिँदा दिँदै पनि कृषि प्रधान भनिएको मुलुकमा कोदो आयात गर्नुपर्ने अवस्था विडम्बना नै भइसकेको छ।
हरेक वर्ष साउन 15मा अनौपचारिक रूपमा कोदो दिवस मनाउने गरिन्छ। राष्ट्रसंघले सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो जन्य बाली वर्षकै रूपमा मनाइसकेको छ। यसबाट कोदोको विश्वव्यापी महत्व स्थापित भइसकेको छ। सरकारले औपचारिक घोषणा नगरेको भए पनि नेपालमा विगत 4 वर्षदेखि स्वतःस्फूर्त रूपमा मनाउन 15 साउनलाई कोदो दिवसको रूपमा मनाउने गरिएको छ। बहुगुणी कोदोको प्रवर्धनमा जोड दिन थालिएको छ। कोदो रोप्ने मुख्य सिजन साउन भएकाले अनौपचारिक रूपमा 15 साउनलाई कोदो दिवसका रूपमा मनाउने गरिएको हो। कोदो नेपालको रैथाने र चौथो प्रमुख बाली हो। गाउँघरमा अहिले पनि कोदो खेती परम्परागत पद्धतिमै गर्ने गरिएको छ। नेपालमा धान, मकै, गहुँ पछि कोदो चौथो मुख्य बाली मानिन्छ। विगतमा कुअन्न भनिएको र गरिबको खान्कीका रूपमा लिने गरेको कोदो पहिलोदेखि नै हेलामा परेको बाली पनि हो। तर कोदो देशका सबैजसो जिल्लामा खेती हुन्छ। कोदो जन्य बालीमा कोदो, जुनेलो, चिनो, कागुनो पर्छन्। पश्चिम क्षेत्रमा चिनो, कागुनो उत्पादन हुन्छ। कोदोका मुख्य 6 जात रातो कोदो, ओखले 1, डल्ले 1, काभ्रे कोदो 1, काभ्रे कोदो 2 र सैलुङ्गे कोदो 1 सिफारिस भएको नेपाल कृषि अनुसन्धान परिषद नारको तथ्याङ्क छ। कोदो खाद्य सुरक्षा र स्वास्थ्यको हिसाबले महत्त्वपूर्ण बाली पनि हो। कोदोको रोटी, ढिँडो, खोले, पुवा लगायतका परिवार बनाएर खान सकिन्छ। तर तथ्याङ्क अनुसार पछिल्ला वर्ष कोदो जन्ने बालीको क्षेत्रफल घट्दै गएको छ। आर्थिक वर्ष 2070-71 मा झण्डै 2,71,000 हेक्टर क्षेत्रफलमा कोदो उत्पादन भए पनि अहिले घटेर 2,65,000 हेक्टरमा झरेको छ। क्षेत्रफल घटे पनि उत्पादन भने केही बढेको पाइन्छ। आर्थिक वर्ष 2070-71 मा 3,04,000 टन उत्पादन भएको कोदो अहिले झण्डै 3,25,000 टन उब्जिएको छ। उत्पादनसँगै अहिले कोदो खानुपर्छ भन्ने चेतना विस्तार बढ्दै गएको छ। तर विडम्बना, कोदोको उत्पादन पर्याप्त नहुँदा माग धान्नेको लागि आयात गर्नुपर्ने बाध्यता पनि छ। लागत महँगो पर्ने, खेती गर्न झन्झट, वन्यजन्तुबाट उत्पादन जोगाउन नसक्ने लगायतका कारण किसानले कोदो रोप्न छोड्दै गएका छन्। त्यसमाथि अहिले गाउँघरमा काम गर्न सक्ने युवा जनशक्ति नहुँदा खेतबारी बाँझे हुन थालेको छ। अरू बालीमा जस्तो कोदोमा उन्नत प्रविधिको अभाव छ। यस्तै अनेक समस्याले कोदो खेतीमा किसानको आकर्षण बढ्न सकेको छैन। तर सहरका बासिन्दाले कोदो खोज्न थालेसँगै पछिल्ला वर्ष माग उच्च देखिएको छ। कोदोको महत्व र फाइदा बुझ्न थालेसँगै उपभोक्ताले पिठो मात्र नभएर यसबाट बनेका परिकार पनि खोज्न थालेका छन्। यसैको कारणले आयात निकै बढेको छ। आर्थिक वर्ष 2070-71 मा 3 करोड 3 लाख रुपियाँको आयात भएको कोदोको आयात गत आर्थिक वर्षमा 75 करोड रुपियाँ पुगेको भन्सारको तथ्याङ्क पनि छ। उन्नत प्रविधि, मल बिउ र किसानलाई आकर्षित गर्ने खालका कार्यक्रम र कोदो खेती विस्तार सरकारको प्राथमिकता नपरेको किसानको गुनासो पनि छ। अहिले आयात उच्च देखे पनि कोदो लगायतका रैथाने बालीको प्रवर्धनको लागि सुरु गरेका कार्यक्रम र प्रयासले सकारात्मक नतिजा देखिन थालेको कृषि मन्त्रालयको दावी पनि छ। मन्त्रालयका अनुसार पालिकासँगको समन्वयमा कोदो खेती गर्ने किसानलाई प्रोत्साहन अनुदान पनि दिन थालिएको छ। विगत 5 वर्षमा झण्डै 400 पालिकामा कोदो प्रवर्धनको लागि 1 अर्ब लगानी भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 अमेरिकी अर्थशास्त्रीलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। मासाच्युट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका डारुन एसेमोग्लु र साइमन जोन्सन तथा शिकागो विश्वविद्यालयका जेम्स रोबिन्सनलाई यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दिने निर्णय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नोबेल समितिले सोमबार अर्थशास्त्रतर्फको नोबेल पुरस्कार विजेताको चयन गरेको छ। संस्थाहरूको निर्माण र तिनले कसरी समृद्धिलाई प्रभावित पार्छन् भन्ने अध्ययनको लागि 3 जना अर्थशास्त्रीलाई सम्मान गर्ने बताएको छ। तिनैजना अर्थशास्त्रीहरूले संस्थाहरू कसरी बन्छन् र समृद्धिमा कस्तो प्रभाव पार्छन् भन्ने विषयमा गरेको गहन अध्ययनको लागि यो पुरस्कार जित्न सफल भएका छन्। रोयल स्विडिस एकाडेमी अफ साइन्सेसले यो घोषणा गर्दै उनीहरूको अनुसन्धानले हामीलाई संस्थाहरूको महत्त्व बुझ्न र समाजमा आर्थिक वृद्धिलाई बढावा दिन कसरी काम गर्न सकिन्छ भन्ने बारेमा गहिरो अन्तर्दृष्टि प्रदान गर्ने भनेको छ। सिमोग्लु, जोन्सन र रोबिन्सनको अनुसन्धानले कुनै पनि देशको आर्थिक वृद्धि र समृद्धि त्यहाँका संस्थाहरू कस्ता छन् भन्ने कुरामा निर्भर गर्दछ भन्ने देखाउँछ। उनीहरूले इतिहासका विभिन्न कालखण्ड र विश्वका विभिन्न भागहरूमा भएका घटनाहरूको अध्ययन गरेर यसबारे निष्कर्ष निकालेका छन्। उनीहरूको अनुसार समावेशी र प्रभावकारी संस्थाहरू भएका देशहरूमा आर्थिक वृद्धि हुने सम्भावना बढी हुन्छ। पुरस्कार पाउने Daron Acemoglu Massachusetts Institute of टेक्नोलोजीसँग र Simon Johnson MIT Sloan School of म्यानेजमेन्टसँग आबद्ध हुनुहुन्छ। अर्का अर्थशास्त्री जेम्स रोबिन्सन हार्वर्ड विश्वविद्यालयका अर्थशास्त्री हुनुहुन्छ।
चीनले ताइवानको टापु वरपर सोमबारदेखि नयाँ सैन्य अभ्यास सुरु गरेपछि दुई देशबीच तनाव बढेको छ।
युद्धपोत र लडाकु विमानले भाग लिइरहेको सैन्य अभ्यास ताइवानलाई घेरेर नै 9 ठाउँमा हुन थालेपछि तनाव बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ताइवानका राष्ट्रपति विलियम लाईले चीनको नियन्त्रण स्वीकार नगर्ने अभिव्यक्ति दिएको केही दिनपछि चीनले यो अभ्यास सुरु गरेको हो। यसले चीन ताइवान तनावलाई थप बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पिपल्स लिबरेसन आर्मी PLA पूर्वी थिएटर कमान्डले ताइवान स्ट्रेट र उत्तर दक्षिणका क्षेत्रमा सेना, नौसेना, वायुसेना र रकेट फोर्सका आफ्ना सेनाहरू पठाइरहेको छ। अभ्यासलाई चीनले 2024 बी नाम दिएको छ। चीनले टापु आफ्नो दावी गर्दै आएको छ। चीनले ताइवानलाई छुट्टिएको एक प्रान्तको रूपमा हेर्छ, तर ताइवानको रक्षा मन्त्रालयले स्वतन्त्रता र लोकतन्त्रको रक्षा गर्न तथा ताइवानको सार्वभौम सत्ताको सुरक्षा गर्न आवश्यक सेनाहरू पठाएको जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले ताइवान वरपर चीनको सैन्य अभ्यासको निगरानी गरिरहेको जनाएको समाचार संस्थाहरूले भनेका छन्।
उत्तर कोरियाले सीमामा रहेका सैनिकहरूलाई प्योङयाङमा ड्रोन उडानको बढ्दो विवादमा गोली हान्न आदेश दिएपछि दक्षिण कोरियाली सेनालाई उच्च सतर्कतामा राखिएको छ। आणविक हतियार सम्पन्न उत्तरले सोललाई आफ्नो राजधानीमाथि ड्रोन उडाएर उत्तेजक अफवाह र फोहोर भनेका प्रचार पर्चाहरू खसालेको आरोप लगाउँदै अर्को ड्रोन पत्ता लागे यसलाई युद्धको घोषणा मानिने चेतावनी दिएपछि दक्षिण कोरियाले सेनालाई उच्च सतर्कतामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सोलको सेनाले यसअघि नै उडानहरूको पछाडि आफ्नो हात रहेको भन्ने दावी अस्वीकार गरेका छन्। सामान्यतः बेलुनद्वारा लामो समयदेखि प्रचार सामग्री र अमेरिकी मुद्रा उत्तरतर्फ पठाउँदै आएका कार्यकर्ता समूहहरूमा दक्षिणका स्थानीयहरूको अनुमानहरू केन्द्रित भएका छन्। उत्तरले सोललाई आधिकारिक रूपमा दोषी ठहर गर्दै युद्धको स्थितिमा रहेका 8 तोपखाना ब्रिगेडलाई पूर्ण रूपमा गोली चलाउन तयार रहन भन्दै प्योङयाङमा हवाई निगरानी चौकीहरू सुदृढ पारेको घोषणा गरेका छन्। दक्षिण कोरियाको संयुक्त सैनिक प्रमुखहरूको कार्यालय जेसीएसका प्रवक्ता ली सियोङले परिस्थितिलाई नजिकबाट निहालिरहेको उल्लेख गर्दै उत्तरको उक्साहटको लागि पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्नु भएको छ। हालैका दिनहरूमा प्रचार ड्रोनहरूको राजधानीको हवाई क्षेत्रमा 3 पटक प्रवेश गरेको प्योङयाङको दावी पनि छ। साथै नेता किम जोङ उनकी शक्तिशाली बहिनीले तिनीहरू नरोकिए भयानक विपत्तिको धम्की दिएको समाचार पनि छ। सोमबार एक वक्तव्यमा किम यो जोङले मुलुकको सीमामा ड्रोन उडानहरू माफी योग्य नहुने स्पष्ट पार्नु भएको छ। जेसीएसले सोमबार सोलका सेना सीमा पार पठाउनको लागि जिम्मेवार रहेको न पुष्टि गरेको छ न त अस्वीकार नै गरेको छ। बरु उत्तरको दाबीलाई लज्जास्पद भनेको छ।
अब पालो खेल समाचारको। घरेलु मैदानमा हुने साफ महिला च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला टोलीको घोषणा भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले दक्षिण एसियाली फुटबल महासङ्घ साफ महिला च्याम्पियनसिपका लागि सोमबार 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका हुन्। नेपाली टिमको कप्तानी गोलकिपर एन्जेला तुम्बापो सुब्बाले गर्नेछिन्। साफ महिला च्याम्पियनसिपको सातौं संस्करण नेपालमा बिहिबार हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाए अनुसार प्रतियोगिताका सबै खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुनेछन्। प्रतियोगिताको यस संस्करणमा नेपालसँगै साबिक विजेता बङ्गलादेश, भारत, पाकिस्तान, मालदिप्स, भुटान र श्रीलङ्का गरी दक्षिण एसियाका 7 टिम सहभागी हुनेछन्। नेपाली टोलीमा कितान तथा गोलकिपर एन्जेला तुम्बापो सुब्बासँगै अञ्जना राणा मगर र उषा नाथ रहेका छन्। रक्षा पङ्क्तिमा गीता राणा, अमृता जैसी, समीक्षा घिमिरे, निशा थोकर, पूजा राणा, विमला विक, हिरा कुमारी भुजेल र सजनी थोकर छन्। त्यसैगरी मिडफिल्डर रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, दिपा शाही, सावित्रा राणा मगर, अनिता बस्नेत, अमित शाह कार्की, विमला चौधरी छनौट भएका छन्। फरवार्डमा रश्मि कुमारी घिसिङ, अनिता केसी, रेखा पौडेल र सावित्रा भण्डारी रहेका छन्।
यसैबीच नेपालमा हुने दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको सातौं संस्करणको लागि तयारी पूरा भएको छ। साफ महिला च्याम्पियनसिप कार्तिक 1 देखि 14 गतेसम्म हुँदैछ। नेपाली महिला साफ च्याम्पियनसिप आयोजना गर्न लागेको यो तेस्रो पटक हो। तेस्रो पटकको आयोजनामा नेपाल साफ महिला च्याम्पियनसिपको पहिलो उपाधि जित्ने दाउमा छ।
अखिल नेपाल फुटबल संघ एन्फाले सातौं संस्करणको दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको तयारी पूरा गरेको छ। नेपालले लगातार तेस्रो पटक महिला साफ च्याम्पियनसिप आयोजनाको अवसर पाएको हो। यसअघि बंगलादेश, श्रीलंका, पाकिस्तान र भारतले एकपल्ट यो प्रतिस्पर्धा आयोजना गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने च्याम्पियनसिपमा आयोजक नेपाल सहित मालदिप्स, पाकिस्तान, श्रीलंका, भारत, भुटान र बंगलादेश गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। कुल 7 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल समूह बीमा छ। यो समूहमा श्रीलंका, मालदिप्स र भुटान गरी 4 राष्ट्र छन्। अर्को समूह एमा भने बलिया राष्ट्र भारत, पाकिस्तान र साबिक विजेता बंगलादेशले प्रतिस्पर्धा गर्ने तय छ। च्याम्पियनसिपको उद्घाटन खेलमा कार्तिक 1 गते भारत र पाकिस्तान भिड्नेछन्। आयोजक नेपालले भने कार्तिक 2 गते भुटानसँग खेल्दै घरेलु मैदानको साफ च्याम्पियनसिपको सुरुवात गर्ने भएको छ। हालसम्म नेपाल 5 पल्ट फाइनलमा पुगे पनि उपाधिको स्वाद भने चाख्न पाएको छैन। महिला साफ च्याम्पियनसिपको सफल टोली भारत हो। भारतले 5 पटक उपाधि उचाल्दा गत संस्करण मात्र बंगलादेशले जितेको छ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपालले राजेन्द्र तामाङको प्रशिक्षणमा तयारी गरिरहेको छ। एन्फाको प्रतियोगितामा संयोजक सञ्जीव मिश्रले यसअघि विश्वकप छनौट चरणका खेल नहुनुका साथै एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको खेलमा पारो एएफसी र चर्च बोइज बीचको प्रतिस्पर्धाका क्रममा दशरथ रंगशालाको अवस्थाबारे भएको आलोचना नदोहोरिने दावी गरेका छन्। 27 गते म्याच कमिश्नर आउने र त्यसअघि नै मैदान र अन्य आवश्यक पक्षबारे राम्रोसँग तयार हुने मिश्रको भनाइ छ। उनले यसपल्ट उत्कृष्ट मैदान र वातावरण दिन तयार रहेको बताएका छन्।
जेनरली इन्टरनेसनल टुर्नामेन्ट हुनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ कुनै प्रतियोगिताहरू चाहिँ हुनु हुँदैन म्याच भेन्यूमा, होइन। त्यस कारणले गर्दाखेरि अब हामीसँग टाइम छ, अझै छ। आज 22 गते भयो, हामी 1 गतेबाट भन्दाखेरि हामी तयारी गरिराखेका छौँ। 27 गते म्याच कमिसनर आउनुहुन्छ, उहाँले म्याच भेन्यूको अब्जर्भ गर्नु, म्याच भेन्यूको सँगसँगै यो ड्रेसिङ रुमहरू अब डबल हेड हरेक दिन कुनै दिन एउटा म्याच छ, कुनै दिन दुईवटा म्याच छ। त्यसले गर्दाखेरि ड्रेसिङ रुम पनि दुईवटा होइन चारवटै तयारीको क्रममा पनि छौँ हामी, होइन। त्यो सबैको र अनि मेडिकल रुम, अरू सबै मिडिया सेन्टर, मिडिया ट्रिब्युनदेखि लिएर हरेक कुराहरूको फिल्डदेखि लिएर त्यो सबैको चेक चाहिँ म्याच कमिसनरले आएर गरेपछि चाहिँ साफले त्यो गर्छ।
उनले विदेश लिग खेलिरहेका रेखा पौडेल र सावित्रा भण्डारीले पनि साफ च्याम्पियनसिप खेल्ने जानकारी दिए। प्रतियोगिता हुनुभन्दा 3 दिन अगाडि उनीहरू क्लबबाट रिलिज हुने उनको विश्वास छ। यस च्याम्पियनसिपमा सहभागी टोलीलाई एन्फा मुख्यालय, नेपाली सेनाको भद्रकाली र लगनखेल खेल मैदान तथा सेन्ट जेभियर्सको खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको एन्फाले उल्लेख गरेको छ। यस च्याम्पियनसिपको अनुमानित बजेट 4,60,00,800 रुपैयाँ रहेको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज आश्विन शुक्ल पक्षको त्रयोदशी तिथि, बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी। कोजाग्रत पूर्णिमाको दिन जमरा विसर्जन गरेपछि दशैं समाप्त हुने।
काठमाडौँ उपत्यकामा बाढीको विनाशपछि भविष्यको लागि दूरदर्शी निर्णय गर्नै पर्ने स्थिति। खोलाको नयाँ मापदण्डबारे सर्वोच्चको परमादेशमा पार्टीहरू गम्भीर हुन आवश्यक।
व्यापारी मिनबहादुर गुरुङबाट जग्गा लिन पार्टी कार्यालय भवन बनाइदिने विषयले एमालेमा उठायो विरोधको स्वर, कार्यकर्ता र मतदाताको अपमान भएको टिप्पणी।
बनेको लामो समयसम्म पनि शून्य रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल बढ्ने, फ्लाइ दुबई, जजिरा र एयर एसियाको अन्तर्राष्ट्रिय उडानको लागि तयारी।
चालु खर्च कम गर्न भन्दै खारेजी पुनर्संरचना गाभ्ने घोषणा भएका अधिकांश सरकारी कार्यालय निकायहरू अझै अस्तित्वमै, सरकारका घोषणा तुइने स्वाभाविक प्रक्रिया।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार तीन अमेरिकी अर्थशास्त्रीलाई संस्थाहरूको निर्माण र समृद्धिलाई प्रभावित गर्छन् भन्ने अध्ययनको लागि सम्मान।
र घरेलु मैदानमा हुने साफ महिला च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला टिमको घोषणा। गोलकिपर एन्जेला तुम्बापु सुब्बाको कप्तानीमा 23 सदस्यीय टोली चयन।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।